नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति गोल्डन आई विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। हामी सन्दर्भहरूलाई कोट्याउने गर्छौँ। विशेष गरी पछिल्ला दिनहरूमा हेर्ने हो भनेदेखि केन्द्रमा भइरहेको राजनीतिक फेरबदल भनौँ, एक किसिमले समीकरणका नयाँ नयाँ सङ्केतहरू देखिएसँगै प्रदेश सरकारमा पनि त्यसका सङ्केतहरू देखिएका छन्, असरहरू देखिएका छन्। खास गरी प्रदेश 1 र बागमती प्रदेशमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएर नै फिर्ता भइसकेको स्थिति छ भनेदेखि गण्डकी प्रदेशमा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता गरेको छैन, यद्यपि आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। यससँगै गण्डकी प्रदेश सरकार पनि अब सङ्कटमा पर्ने हो कि अथवा नयाँ ढङ्गले अगाडि बढिँदैछ भन्ने कुरा गरिएको छ र गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिने बताइरहेको छ, यद्यपि उसले पनि अनुकूल हेरिरहेको जनाएको छ। नेपाली कङ्ग्रेसले वार्ता समिति नै बनाएर नयाँ सरकार गठनको लागि कसरत गरेको आभास दिइरहेको छ। के हुन्छ अब गण्डकी प्रदेशमा राजनीतिक दलहरूको तयारी के छ, अथवा यही सरकारले निरन्तरता पाउँछ या नयाँ सरकार बन्छ अथवा अबको राजनीति कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमै हामी कुराकानी गर्छौँ। हुन त केन्द्रमा देखिएका राजनीतिक विकृति विसङ्गतिहरू प्रदेशमा देखिनुपर्छ भन्ने छैन, राजनीतिक दलहरूको बिचमा त्यो समझदारी पनि हुन सक्ला। यद्यपि कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। नेपाली कङ्ग्रेसका एकजना नेता, गण्डकी प्रदेशका सांसद, प्रदेश सभामा उहाँ सार्वजनिक लेखा समितिको सभापति पनि हुनुहुन्छ, नेता कुमार खड्का। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब अहिलेकै विषयवस्तुबाट अगाडि बढौँ। माओवादी केन्द्रले गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता गरेका छैन, मन्त्रीहरू फिर्ता बोलायो। यसको आशय ऊ चाहिँ अब समर्थन फिर्ता लिँदैछ भन्ने छ। तपाईँहरूले त्यसैलाई हेरेर हो क्यारे वार्ता समिति तपाईँकै नेतृत्वमा बन्या छ, होइन?
हजुर।
के के भएको छ जानकारी दिनुहोस् न।
अब यो तपाईँको प्रश्नको उत्तर दिँदाखेरि अहिले वर्तमानभन्दा अलिकति पछाडि फर्कन पर्छ मैले, त्यसपछि परिदृश्य अलिकति बढी सफा हुन्छ।
हजुर।
जब नेपाल कम्युनिस्ट पार्टीकोमा एक प्रकारको कानुनी रूपमा एकै ठाउँमा भएको, राजनीतिक रूपमा विभाजन भएको स्थिति चाहिँ प्रतिनिधि सभा विघटन पश्चात आयो। आइसकेपछि त्यसका कम्पनहरू प्रदेशमा पनि आए। त्यतिखेर माधव नेपाल र प्रचण्डहरूको खेमा एकातिर, एकातिर केपी ओलीको खेमा थियो। र संयोग के थियो त भन्दाखेरि कोरोनाको बारेमा सरकार गम्भीर भएन, स्वाब सङ्कलनमा, त्यसपछि आउनुपर्ने खोपहरूमा, अनि मानिसहरू चाहिँ हस्पिटलहरूमा बेड नपाएर, बेड पायो भने आइसियु नपाएर, आइसियु पायो भने भेन्टिलेटर नपाएर वा अक्सिजन नपाएर ज्यान गुमाउनु परेको, कोही ट्याक्सीमा मरेका, कोही हस्पिटलको प्राङ्गणमा मरेका घटनाहरूको एकदम बहुतायत हुँदाखेरि नेपाली काङ्ग्रेसले र जनता समाजवादी पार्टीले चाहिँ यो बारेमा विभिन्न पटक चाहिँ मुख्यमन्त्रीजीलाई ध्यान आकर्षण गराउँदा पनि नभएपछि हामीले विशेष अधिवेशनको माग गरेका थियौँ। ठ्याक्कै त्यही बेलामा विशेष अधिवेशनको प्रारम्भ हुने भयो। अब
अन्त सरकारको विषयमा गफ हुँदाखेरि तपाईँकोमा अथवा भनौँ गण्डकी प्रदेशमा चाहिँ कोरोनाको विषयमा बहस
हामीले विशेष अधिवेशन बोलाउँदाखेरि उहाँहरू प्रतिनिधि सभा विघटन पनि भइसकेका थिएन, उहाँहरू राजनीतिक रूपमा पनि एक हुनुहुन्थ्यो, कानुनी रूपमा त एकै हुनुहुन्थ्यो।
हजुर।
जब हामीले बोलाएको विशेष अधिवेशन कल भएर विशेष अधिवेशनमा जाने बेलासम्ममा फेरि राजनीतिमा धेरै उतार चढाव आइसकेको थियो। त्यहाँ प्रचण्ड माधव नेपालको समूहहरूले केपी समूहका मानिसहरूका विरुद्धमा अविश्वासको प्रस्ताव राख्ने फाल्ने कुरा बागमतीमा र एक नम्बर प्रदेशमा भइसकेको थियो। गण्डकी प्रदेशमा पनि त्यो प्रयत्न भएको थियो। त्यही सन्दर्भमा प्रदेश प्रमुखले सर्वदलीय बैठक बोलाउनु भएको थियो आफ्नो कार्यालयमा। त्यहाँ नेपाली काङ्ग्रेस तर्फबाट हामीले के भन्यौँ भन्दा अझै पनि पृथ्वी सुब्बा गुरुङको सरकार बहुमतमा छ। हामीले विशेष अधिवेशन बोलाएको भनेको जनताका स्वास्थ्यका समस्या, जीवनका सँग सम्बन्धित समस्याको लागि हो। यो विशेष अधिवेशन त्यो विषयमा बहस हुनुपर्छ। अहिले नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक खिचातानीमा हामी खेलेर यसमा राजनीति गऱ्यौँ भने यसले अस्थिरता निम्त्याउँछ र त्यो अस्थिरता निम्त्याउनमा नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेस यो विशेष अधिवेशनलाई राजनीतिक रूपमा प्रयोग गर्ने, विश्वासको मत दिने लिने वा अविश्वासको प्रस्ताव राख्ने नराख्नेमा सहभागी हुँदैन। हाम्रो बुझाइ भनेको पृथ्वी सुब्बा गुरुङको सरकार बहुमतमा छ, यसले विश्वासको मत लिन नि पर्दैन, यसका विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउन नि हुँदैन भन्ने हिसाबमा हामीले कुरा गरेपछि त्यो च्याप्टर त्यहीँ क्लोज भयो। कालान्तरमा आएर
विषयवस्तु धेरै अगाडि बढ्यो त्यसपछि होइन, अब यहाँसम्म आइपुग्यो।
त्यो आयो। त्यसपछि म एक मिनट मात्र तपाईँ मलाई दिनु।
अबको बिन्दुमा
त्यसपछि के भयो त भन्दाखेरि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गर्दा के भन्यो भन्दाखेरि तिमीहरू यो सरकार गठन गर्दाखेरि दुईटा पार्टी मिलेर गठन गरे पनि अहिले यो एउटा पार्टीको सरकार हो भनेको 76 को 1 को सरकार हो भनेर व्याख्या गरिदियो। फेरि पछि सर्वोच्च अदालतको अर्को निर्णयले के भनिदियो भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी तिमीहरू एक हुन पाउँदैन, तिमीहरू दुईटा हुनुपर्छ भनेर यसलाई भाँचिदियो, तोडिदियो। तोडिदिएपछि संविधानले के भनेको छ त भन्दाखेरि यदि एउटै दलमा विभाजन आयो भने वा सरकारलाई समर्थन गरेको पार्टीले समर्थन फिर्ता लियो भने मुख्यमन्त्रीले 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ भन्यो।
केन्द्रमा प्रधानमन्त्रीले होइन, प्रदेशहरूमा मुख्यमन्त्री।
अब हामी अहिले गण्डकी प्रदेशको कुरा गरिरहेछौँ, मुख्यमन्त्रीले प्रस्ताव लिनुपर्छ भन्यो। यहाँ पृथ्वी सुब्बा गुरुङजीलाई हामीले अनुरोध गऱ्यौँ, तपाईँसँग बहुमत होला तर संविधानको त पालन गर्नुपर्छ हामीले, तपाईँले बाकस थापेर आफ्ना बहुमत पुर्याउनुहोस्। उहाँले मसँग बहुमत छ भन्नुभयो। मैले भने हामीले भन्यौँ चाहिँ बहुमत त छ त, हामीले पनि देखिरहेछौँ, किनभने जनमोर्चाले हाम्रो समर्थनै छ भनेको छ। अब के अरे स्वतन्त्र सांसदको नि समर्थन छ भनेर उहाँ दाबी गरिराख्नु भएको छ। 27 1 28, 28 3 31 भयो त पुगिहाल्यो, त्यही पनि 31 सडकमा, पत्रिकामा, मिडियामा चौतारिया गरेर त भएन, सदनमा गर्नुहोस् भन्दा उहाँ मान्नु भएन। नमानेपछि हाम्रो ठम्याइ के हो त भन्दाखेरि अब पृथ्वी सुब्बा गुरुङको सरकार एक महिना पुग्यो, विश्वासको मत नलिएको हुनाले यो असंवैधानिक सरकार छ। असंवैधानिक सरकारले अब टिक्न हुँदैन। तसर्थ यो असंवैधानिक सरकारलाई चाहिँ पदमुक्त गर्नका निम्ति, यसको विकल्प खोज्नका निम्ति नेपाली काङ्ग्रेसले पहल गर्ने भनेर मेरो संयोजकत्वमा मान्य मणिभद्र शर्मा कँडेल र मान्य बिन्दु कुमार थापा सहितको 3 सदस्यीय वार्ता समिति बनायो। हामीले माओवादी नेतृत्वसँग कुरा गरौँ, सौभाग्यवश त्यही बेलामा माओवादी मन्त्रीहरू ब्याक हुनुभयो। ब्याक हुनुभएपछि उहाँहरूले पनि अब हामी मन्त्रीमा ब्याक भइसकेपछि अब हामीलाई पनि नैतिक रूपमा सजिलो भयो, मिलेर जाऊँ भन्नुभयो। जनता समाजवादी पार्टी पनि मिल्यो। हामी तिनटै पार्टीले राजनीतिक रूपमा यो सरकारको विकल्प खोज्ने भनेका थियौँ। अब जनमोर्चा निर्णायक छ। जनमोर्चासँग कुरा गर्दाखेरि हिजै बिहानसम्म पनि जनमोर्चाको नेतृत्वले हामी अहिले त्यो बारेमा निर्णयमा पुगिसकेका छैनौँ, निर्णयमा पुगेपछि तपाईँहरूलाई जानकारी भइहाल्छ भन्नुभएको थियो। त्यसले एउटा अन्यलता कायम गरेको थियो। फेरि राष्ट्रिय जनमोर्चाको केन्द्रीय अध्यक्षज्यूले चाहिँ पृथ्वी सुब्बा गुरुङको सरकारलाई रहेको समर्थन हाम्रो नरहेको भनेर तपाईँकै अन्तर्वार्ता वा चाहिँ समाधानको का पत्रकारको अन्तर्वार्ता दुई तीनवटा मिडियामा आयो। आएपछि क्लियर के हो, हाम्रै नेतृत्वसँग पनि उहाँले भन्नुभएको कुरा गर्दाखेरि राष्ट्रिय जनमोर्चाको समर्थन पनि पृथ्वी सुब्बा गुरुङको सरकारलाई छैन भनिसकेपछि अब यो सरकार पूर्णतया अल्पमतमा परेको छ र अब चारवटा दलको संयुक्त बैठक बसेर अब अगाडि कसरी बढ्ने भन्ने बारेमा हामी छलफल गर्छौँ।
अब केन्द्रमा देखिएको अस्थिरता यहाँ किन ल्याउने, सरकार फेरबदल किन गर्ने भन्ने प्रश्न पनि छ नि। राम्रै काम गरेको छु, किन तपाईँहरू केन्द्रको ल्याएर यहाँ थोपर्नुहुन्छ, मुख्यमन्त्रीज्यूले बेला बखत भन्ने गर्नुभएको छ।
हामीले त उहाँलाई पहिले पनि विश्वासको मत दिएको होइन, हामी प्रतिपक्षमा बसेको र हाम्रो धारणा के थियो त भन्दा हामी 5 वर्ष जनताले हामीलाई मत दिनु भएन, जनताले हामीलाई के अभिभार दिएको त भन्दा तिमी प्रतिपक्षमा बस, अलिकति दायाँ बायाँ भयो भने सरकार लाइनमा ल्याऊ, सरकारले संविधान मान्न थालेन भने संविधान मान्न लगाऊ, मान्दैन भने यसलाई पच्युत गर भने त्यो म्यान्डेट त हामीले पाएको हो। त्यो हुँदाखेरि हामीले उहाँलाई राम्रा कुरामा समर्थन गऱ्यौँ, कहिले विरोध गरेनौँ, रचनात्मक सहयोग गऱ्यौँ। अब सबै पार्टीले फाल्नुपर्छ भन्दा नि काङ्ग्रेसले फाल्न हुन्न, राजनीतिक अस्थिरता हुन्छ भन्यौँ, तर संविधानै नमानिकन जाँदाखेरि यस्तो किसिमको सरकार रहनुलाई स्थिरता हामी मान्ने पक्षमा छैनौँ। स्थिरता त त्यो हो जसले
होइन, मैले भन्न खोजेको यहीँ मुख्यमन्त्रीको कर्म या अन्य मन्त्रीहरूको क्रियाकलापका कारण सरकार ढाल्नुपर्ने स्थिति आयो या केन्द्रमा पार्टी विभाजन भयो नेकपा, त्यसो हुँदाखेरि साइज सानो भयो अब ढाल्नुपर्छ भन्नेमा हो?
होइन, हामीले रचनात्मक जस्तो हामीले कैयौँपल्टमा चाहिँ सङ्कल्प प्रस्ताव ल्यायौँ, कैयौँपल्ट संशोधन प्रस्ताव ल्यायौँ। हामी 60 जनामा 40 जनाको नेतृत्व लिएको सरकारका विरुद्धमा सङ्कल्प प्रस्ताव ल्याउँदा पास हुन्छ भनेर ल्याएको त हामीले होइन नि त। हामीले चाहिँ संशोधन प्रस्ताव ल्याउँदा पास हुन्छ भनेर ल्याएको त होइन, तर जनताले दिएको अभिभार पुरा गरेको। अहिले पनि जनताले दिएको अभिभार पुरा गर्नलाई हामी विश्वासको मत लिन लाउने वा अविश्वासको प्रस्ताव पास गर्थ्यौँ। 15 जना भए नि गर्थ्यौँ, फेलै भए पनि गर्थ्यौँ। त्यो हाम्रो राजनीतिक कर्तव्य थियो, किनभने असंवैधानिक छ यो।
ए हो,
यसले विश्वासको मत लिएको भए हामी अविश्वासको प्रस्ताव ल्याउँथेनौँ। विश्वासको मत नलिएर संविधान नमानेपछि हामी 15 जना एकछिनलाई काल्पनिक कुरा गरौँ न, जसपा पनि पृथ्वी सुब्बाजीलाई समर्थन गर्ने भयो, माओवादी केन्द्र पनि गर्ने भयो, जनमोर्चा पनि गर्न भएको भए नि काङ्ग्रेसले ल्याउँथ्यो।
तर अब सौभाग्यवश काङ्ग्रेसले उठाएको एजेन्डामा माओवादीले पनि त्यसमा सहमति जनायो, जसपाले पनि सहमति जनायो र राष्ट्रिय जनमोर्चाले पनि सहमति जनाइसकेपछि अङ्कगणितमा नेपालको संविधानले र संसदीय परम्पराले के भन्छ त भन्दा जसको बहुमत छ उसकै सरकार बन्छ। त्यहाँ स्थिरता अस्थिरता होइन, अब बन्ने सरकारले स्थिर सरकार दिए पनि हुन्छ भनेको हुनाले अब हामीले चाहिँ फ्लोरमा गएर आफ्ना कुरा राख्छौँ। फ्लोरले चाहिँ पार्लियामेन्टले चाहिँ तिमीहरूकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्यो भने सरकार बन्छ, सरकार चल्छ, अझ यो सरकारभन्दा राम्रो तरिकाले चल्छ, अझ यो सरकारभन्दा चाहिँ राम्रो डेलिभर गर्छ, स्थिरता पनि दिन्छ, सुशासन पनि दिन्छ, विकास र निर्माण पनि दिन्छ। तसर्थ विकल्पको बाटोमा हामी गएका छौँ।
कहिलेसम्म यी सिनारीहरू देखिने हुन् अथवा त्यसको प्रतिफल आउने हो?
अब हामी चारवटा दलको बिचमा संवाद, तीनटा दलको बिचमा संवाद त एउटा उत्कर्षमा पुगिसकेका छ, निर्णयमै पुगिसकेका छ। राष्ट्रिय जनमोर्चाको मैले बाहिर सुनिरहेको चाहिँ आज उहाँको संसदीय दलको बैठक बस्दैछ, आज नै केन्द्रीय निर्देशन पनि लिखित रूपमा उहाँलाई प्राप्त हुँदैछ। त्यो केन्द्रीय निर्देशन चित्रबहादुर केसीज्यूले भन्नुभए अनुसारको निर्देशन आउँछ र त्यही अनुसारले उहाँहरूले निर्णय गर्नुभयो भने फेरि हामी चारवटै पार्टी बस्छौँ। बसेर अब यहाँ पनि दुईटा कुरा छन्। एउटा राष्ट्रिय जनमोर्चा र माओवादीले समर्थन फिर्ता लिने र मान्य मुख्यमन्त्रीज्यूलाई चाहिँ विश्वासको मत लिन लगाउने, विश्वासको मत उहाँले नपाएपछि उहाँको बहिर्गमन गर्ने एउटा मार्ग, एउटा चाहिँ हामी चारवटै एक महिनाको भित्रमा उहाँले विश्वासको मत दिनपर्छ, हामीलाई हतार पनि त किन गर्नु छ र, वा होइन हामी अविश्वासको प्रस्तावमा जाऊँ भन्यो भने अन्य नेपालको संविधानले प्रदेश सभाको 1/4 सांसदहरूले त्यस्तो गर्न पाउने भनेको छ।
त्यसको लागि त एक महिनाको समय हुन्छ क्या।
त्यो भएपछि 15जना काङ्ग्रेसकै मात्र भए नि 15जनाले पुग्थ्यो। अब 15मा चाहिँ 2जनामा 27, 27मा 11जना 28, 28मा 3जना 31 भएपछि त झन् पुग्यो। त्यसरी अविश्वास प्रस्ताव कुन मार्ग अवलम्बन गर्ने भन्ने कुरामा फेरि चारवटा दल बसेर निर्णय गर्छौँ। मलाई लाग्छ चाहिँ वैशाखको पहिलो साताभित्रमा हामीले कुनै न कुनै एउटा निर्णय गरेर अगाडि बढ्छौँ।
त्यो भनेको त्यति बेलासम्म सरकार फेरिने होइन कि फेरिने या रहने सुनिश्चित हुने हो,
प्रक्रियामा जाने हो। सरकार फेर्ने भनेको कुरो नि हाम्रो बहुमत पुग्यो तिमी हटा हामी आउँछौँ भन्ने त होइन नि। त्यसका पनि त एउटा बाटाहरू तय गरिदिएको छ संविधानले, कानुनले, नियमावलीले। त्यो नियमावली यसमा जान्छ। तपाईँले यदि चाहिँ त्यसको प्राविधिक कुराकै व्याख्या हो भने यदि चाहिँ विश्वासको मत फिर्ता, समर्थन फिर्ता लियो भने विश्वासको मत उहाँले 30 दिनभित्रमा लिनुपर्छ। अविश्वासको प्रस्ताव हो भने दर्ता भएको 7 दिनपछि, न्यूनतम 7 दिन त कुर्नै पर्छ, 7 दिनभन्दा अगाडि लान पाइँदैन प्रदेश सभामा। 7 दिनपछि मान्य सभामुखले जुनसुकै बेलामा नै त्यसलाई बहसमा लिएर जानुहुन्छ। बहस हुन्छ, त्यहाँ मान्यजीहरूले आफ्नो राय राख्नुहुन्छ, को कोले कति समय बोल्ने कुन भन्ने कुराको निर्धारण पनि मान्य सभामुखजीले गर्नुहुन्छ। सबैले आफ्ना कुराहरू राखिसकेपछि अब मुख्यमन्त्रीले बचाव गर्नु होला, अविश्वास प्रस्ताव राख्नेले चाहिँ मैले किन ल्याएको भनेर त्यहाँ भन्नु होला। सबै संवाद भइसकेपछि त्यसलाई निर्णयार्थ प्रस्तुत गरिन्छ। त्यो निर्णयार्थ प्रस्तुत गर्नलाई जति समय लाग्छ त्यो समय चाहिँ हामी अब सरकारमा जाने भयो, आजै छोड भोलि छोड भनेर चाहिँ त त्यो अराजनैतिक कुरा हुन्छ, संवैधानिक कुरा भनेको मैले बताएँ।
तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय आमन्त्रित सदस्य हुनुहुन्छ होइन?
हजुर,
नेपाली कङ्ग्रेस अलि बढी मौन बस्यो, राज्यका अथवा सरकारका केही गलत कदमको पनि उसले जुन खालको प्रतिरोध गर्नु पर्थ्यो या विरोध गर्नु पर्थ्यो गरेन भनेको असल प्रतिपक्षीय भूमिका उसले निभाउन सकेन भन्ने आलोचना केन्द्रदेखि तपाईँहरूसँग पनि रह्यो। पछिल्ला दिनहरूमा अलिकति आफ्नो मुभ गर्न खोज्या जस्तो देखिन्छ। के त्यस्तो परिस्थिति आयो जसले गर्दाखेरि पछिल्ला 2-4 दिनमा केन्द्रदेखि तपाईँहरू प्रदेशसम्म तात्नुभयो?
यो एउटा स्कुलिङको पनि कुरा हुने रहेछ, प्रचलन र परम्पराको पनि कुरा हुने रहेछ। 2046 पछाडि बनेको सरकार बन्ने र प्रतिपक्षी हुँदाखेरि प्रतिपक्षीले के गर्यो त भन्दाखेरि सदनभित्र पनि उग्र व्यवहार देखायो, सदन बाहिर पनि त्यतिखेर रत्न पार्कका रेलिङहरू एउटा पनि बाँकी रहेनन्। त्यस पछाडि फेरि आए, कसैले ब्रिफकेसै फोरे, कसैले कुर्सी उचालेर हाने, कसैले माइक खोलेर हाने। त्यसपछि जनतालाई के देख्यो, इभन मिडियालाई पनि रत्न पार्कको चाहिँ रेलिङ नभाने भाँचेसम्म के को प्रतिपक्ष भाइ छ र, ब्रिफकेसै नफोरेसम्म, कुर्सी उचालेर नहानेसम्म, माइकले मान्छेका चाहिँ खपरा नताकेसम्म के को प्रतिपक्ष हुने भन्ने प्रकारको व्याख्या गर्यो। तर नेपाली काङ्ग्रेसले के भन्यो भन्दाखेरि हामी चाहिँ रचनात्मक प्रतिपक्ष हुने, सही कामको समर्थन गर्ने, गलत कामको आलोचना गरेर सही मार्गमा ल्याउने भनेर त्यो बाटो अपनाउँदाखेरि मानिसहरूले ब्रिफकेस नफुटेको देख्दा, माइक उचालेर नहानेको देख्दा, प्रतिनिधि सभाका कुर्सीहरू साबुत रहेको देख्दा र रत्नपार्कको रेलिङमा अलिकति पनि नकोतारिँदाखेरि नेपाली काङ्ग्रेसले प्रतिपक्षी भूमिका नखेलेको भन्ने देखियो, तर नेपाली काङ्ग्रेसले
तपाईँले भने जस्तो हो कि सरकारले गर्ने नियुक्ति, बढुवा आदि इत्यादि जे जे छन् लाभका पदहरू त्यो अलिअलि पाउने आशामा नेपाली कङ्ग्रेस अल्मलिएको हो भन्ने हो?
होइन, यो भागबण्डाका कुरा गर्दाखेरि नेपालको संविधानले दुई प्रकारको नियुक्तिको व्यवस्था गरेछ। एउटा सरकार आफैले नियुक्ति गर्ने, एउटा राज्यले नियुक्ति गर्ने। उसले क्लियर भनेको छ। राज्य भनेको को हो त भनेको सरकार एउटा फ्याक्टर हो। राज्य भनेर उसले चाहिँ के व्याख्या गर्यो भन्दाखेरि राज्य भनेको एउटा गभर्मेन्ट हो, एउटा पार्लियामेन्ट हो, एउटा चाहिँ मेन अपोजिसन हो, एउटा जुडिसियरी हो भन्यो।
सिंह स्वरूप र सरकारको नेतृत्व गरे पक्ष
त्यो राज्य भन्यो हो। राज्यले नियुक्ति गर्ने ठाउँमा संविधान आफैले के परिकल्पना गर्यो भन्दाखेरि पार्टी सरकार एउटा पार्टीको हुनसक्छ, राज्यले नियुक्त गर्ने मान्छे एउटा पार्टीको हुनु हुँदैन, सके स्वतन्त्र मान्छेहरू हुनुपर्छ। स्वतन्त्र मान्छे हुन सकेन भने पनि एउटै समूहबाट परिचालित मान्छे हुनु हुँदैन भनेर भन्दा संविधान आफैले के परिकल्पना गर्यो भन्दा प्रमुख प्रतिपक्षको मान्छे पनि त्यहाँ हुनुपर्छ है, सरकारको मान्छे पनि त्यहाँ हुनुपर्छ, पार्लियामेन्टको मान्छे पनि त्यहाँ हुनुपर्छ भन्दा संविधानले परिकल्पना गरेका ठाउँमा नेपाली काङ्ग्रेसले पनि प्रमुख प्रतिपक्षको हैसियतले पाएका ठाउँमा चाहिँ सिफारिस गर्दाखेरि त्यो कसैले दया माया दिएर कसैसँग बार्गेनिङ गरेर पाएको पद होइन, त्यो
पाउने ठाउँमा किन छोड्ने भनेर रियाल काटेकै हो। त्यो रियाल काट्दा यतापट्टि समस्या भयो।
रियाल होइन, त्यो त उसको नैसर्गिक अधिकारका कुरा भए। त्यो अधिकार जस्तो यहीँ पार्लियामेन्टमा हुनु 40 जना सदस्य भएको मान्छे चाहिँ मुख्यमन्त्री छ भने 15 जना भएको त प्रमुख प्रतिपक्षी दलको नेता भएर गाडी पनि चढ्न पाएको छ नि त। अब प्रमुख प्रतिपक्षी दलको सांसद भएको हुनाले म लेखा समितिको सभापति भएर सुविधा पनि पाइरहेको छु, गाडी पनि चढाएको छु नि, त्यो लोभ गरेर होइन कि जनताले मलाई हामीलाई
त्यो त भयो कि जस्तो विश्वविद्यालयहरूमा हुने नियुक्ति होइन, अरू संवैधानिक आयोगहरूमा हुने निकायहरूमा हुने नियुक्तिमा पनि त रियाल काटेकै हो त।
त्यसलाई रियाल काटेको रूपमा कतिपय मान्छेहरू शेरबहादुर देउवाका नजिकका मान्छे त्यहाँ नियुक्ति हुँदा शेरबहादुरले सिफारिस गरेर आएको भनेर जुन परिकल्पना गरिएको छ, अनुमान गरिएको छ, कहीँ कतै प्रधानमन्त्रीले यो मान्छे शेरबहादुरले सिफारिस गरेका हुनाले मैले नियुक्ति गरेको भन्ने र कहीँ शेरबहादुरले यो मान्छे मैले सिफारिस गरेको र यो मान्छे मेरो भन्ने छैन। तर संवैधानिक निकायहरूमा यदि शेरबहादुरले सिफारिस गर्नुभएको छैन, शेरबहादुर भनेको नेपाली काङ्ग्रेस भनेको देशको प्रमुख प्रतिपक्षले सिफारिस नगरिकन यहीँ पनि प्रदेशकै कुरा गर्नुहोस् न, यहाँ लोकसेवा आयोग छ, यहाँ के परिकल्पना गर्यो ऐनले भने लोकसेवा आयोगका अध्यक्ष र सदस्य नियुक्त गर्दाखेरि मुख्यमन्त्री, सभामुख र प्रमुख प्रतिपक्षी दलको नेता सँगै बसेर गर्नुपर्छ भनेको, एक एकजना राख्नुपर्छ भनेको नि।
अरू बसेर अनुमोदन गर्ने भने हो, एक एकजना राख्ने बाँड्ने भने होइन नि।
अनुमोदन गरेपछि सकेसम्म त स्वतन्त्र मान्छे राख्ने भनेको हो, होइन भने तिनटै क्षेत्रको प्रतिनिधित्व त्यहाँ होस् है लोकसेवा आयोगमा, जसले भोलि चाहिँ एउटै मान्छेले भनेका कुरा नमान्ने, कसैको चाहिँ आदेश पालक नहुने, कमसेकम स्वार्थ बाँधिँदाखेरि त अलिकति निष्पक्षता होला भन्ने परिकल्पना गरेको। तपाईँले भन्नुभएको कुरो ठिक हो, यहाँ तिम्रा मान्छे नराख भनेको हो उसले, स्वतन्त्र मान्छे राख, योग्य मान्छे राख, तर यदि त्यो राख्न सकिएन भने त जाने दोस्रो सबैभन्दा उत्तम बाटो भनेको त एउटै पार्टीको एउटै समूहको मान्छे राख्नुभन्दा त
यो पद मेरो पार्टीको, यो पद तेरो पार्टीको भन्ने हो र त्यसरी।
सिफारिस गर्दाखेरि विभिन्न एङ्गलबाट सिफारिस हुन्छ। त्यो अब प्रमुख प्रतिपक्षी दलको नेताले सिफारिस गरेको मान्छे नेपाली काङ्ग्रेसको मान्छे नहुन पनि सक्नुहुन्छ, उहाँलाई त्यो पदका लागि योग्य लागेका मान्छे, सभामुखले सिफारिस गरेको मान्छे माओवादीको नहुन सक्छ, अब एमालेको चाहिँ मुख्यमन्त्रीले सिफारिस गरेको मान्छे चाहिँ एमालेकै नहुन सक्छ।
तर व्यवहारिक त्यस्तो देखिँदैन नि हामी कहाँ,
अब व्यवहारमा के हुन्छ भन्ने कुरामा बहस गर्न थाल्यौँ भने त यो भद्रगोलै हुन्छ, यसलाई यो कहीँ समाप्त गर्न सकिन्न।
भद्रगोल छ होइन।
तपाईँले प्रश्न गर्दै जाने, मैले उत्तर गर्दै जाने, प्रत्येक व्यक्ति प्रत्येक पदमा गयौँ भने त यो त वर्षौँ दिनको चल्छ। त्यस कारण मैले यो बारेमा तपाईँले उठाउनु भएको कुराहरूको मैले सम्बोधन गरेँ जस्तो लाग्छ।
जस नेपाली कङ्ग्रेस कहीँ कतै चुकेको छैन त्यसो भने तपाईँले भन्न खोज्नु भएको, प्रश्न दिन खोज्नु भएको त्यो हो कि कहीँ कतै कमजोरीहरू छन् हामीले सुधार्छौँ भन्ने हो।
होइन, नेपाली काङ्ग्रेस कहीँ चुक होइन, कमी कमजोरी नभएको होइन। तपाईँले उठाउनु भएका कुराहरूमा कहीँ कतै प्रमुख प्रतिपक्षी भएर सकारात्मक प्रतिपक्षी हुँदाखेरि पनि हामीले अझ योभन्दा राम्रो सकारात्मक प्रतिपक्ष हुन नसकेका हौँला। कतिपय ठाउँमा हामीलाई पनि यहाँ यसो गर्न पाएको भए ठिक हुन्थ्यो भन्ने लाग्न सक्ला, तर कहीँ कतै कमी कमजोरी नभएको होइन। तर एकदमै सत्तासँग समर्पण गरेर प्रमुख प्रतिपक्षी धर्म नै निर्वाह गरेन भनेर जुन प्रकारका आक्षेप र आरोप आउँछन् त्यो पनि त न्यायसङ्गत छैन नि भन्न खोजेँ मैले।
तपाईँसँग म यो संवाद गर्दाखेरि नेपाली कङ्ग्रेसको अबको अधिवेशनको सरगर्मी त्यति जुन मात्रामा देखिनुपर्ने हो देखिएको त छैन, यद्यपि हुनुपर्ने हो होइन, त्यसका आन्तरिक पाटाहरू पनि छन्। नेपाली कङ्ग्रेसभित्र आफैमा पनि देखिएका किचलोको सन्दर्भ कुरा गर्यो भने संसदीय दलका नेता विरुद्धका हस्ताक्षरहरू भएका कुराहरूसम्म बाहिर आउँछन्, गाईको कुरा हुन्छन्।
कङ्ग्रेस आफैभित्र अलिकति कमजोर भएका कारणले गर्दाखेरि पनि समस्या छ भनिन्छ।
कुन संसदीय दलको नेताको विरुद्धमा कता आयो संसदीय दल?
तपाईँले बाहिर नल्याए पनि गण्डकी प्रदेशको तपाईँको पार्टीको संसदीय दलको नेता फेर्नुपर्छ भनेर भित्रभित्रै पहल भएका कुराहरू त बाहिर आइसकेका छ।
होइन, त्यो म त्यही दलको सदस्य छु, त्यो कहीँ कतै चाहिँ हामीले दलको नेता फेर्नुपर्छ भन्ने आवाज उठाएकै होइनौँ। तपाईँलाई त अझ म के भनौँ भन्दाखेरि गुटकै कुरा गर्नुहुन्छ भने गण्डकी प्रदेशमा मलाई त गुटको मान्दैनन् कसैले, म भर्खरै नयाँ पार्टीबाट आएको हुनाले मलाई यो वा त्यो, मलाई सादा मान्छे मान्छन्। मैले त्यहाँ गएर अनुभव गर्दाखेरि 9जना मान्छे चाहिँ एकातिर झुकाव भएको, 5जना मान्छे अर्कोतिर झुकाव भएको र 5जना मान्छे झुकाव भएको 5जना मध्येबाट संसदीय दलको नेता हुनुहुन्छ।
अनि हामी धेरैले किन मान्ने भन्ने भएछ नि त त्यहाँ।
यो चाहिँ के छ, हामी कहाँ निर्णय गर्दाखेरि हाम्रो मात्र निर्णय नभइकन केन्द्रको वरिष्ठ नेता, सभापतिज्यू, महामन्त्रीज्यू बसेर तपाईँहरूले यसो गर्दा कसो होला भनेर भन्नुभएको थियो। अनि हामीसँग उपलब्ध सदस्यमध्ये सबैभन्दा सिनियर केन्द्रीय सदस्य भइसक्नु भएको व्यक्ति, उमेरले पनि धेरै नै सिनियर, अब हामी सबैभन्दा सिनियर राजनीतिज्ञ भएपछि सिनियरिटीको कुरा गर्ने हो भने उहाँ हुनुहुन्छ के अरे भनेर रामचन्द्र पौडेल दाई, शेरबहादुर देउवा दाई, महामन्त्री शशाङ्क कोइराला डाक्टर साहबले भनिसकेपछि हामीले एक स्वरमा पहिला त दाबी मैले पनि गरेको संसदीय दलको नेतामा, मान्य बिन्दु कुमार थापाको पनि हो, मान्य मणिभद्र शर्मा कणेलको पनि हो, मान्य कृष्णचन्द्र नेपालीको पनि भइसकेपछि उहाँले त्यति भन्नुभएपछि हामीले पनि भन्यौँ ठिक छ त। अब
त्यसपछि केही अभ्यास भएका छन् जसको विषयमा तपाईँ खुलेर बताउन चाहनुहुन्न होइन?
होइन, नभएको अभ्यास दलमा बस्दाखेरि दलका नेता
यो बाटो छँदैछ। जे होस्, मैले भन्न खोजेको तपाईँले अगाडि तिनवटा नेताको नाम लिनुभयो नि होइन, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, उहाँहरूका आशीर्वाद प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। त्यो कुरा मान्न त मिल्यो नि, अलि फरक ढङ्गले चल्न खोज्नुहुन्छ।
होइन होइन होइन, त्यस्तो छ। यदि त्यो लाइनबाट गुटगत कुरा गरेर फाल भने भए त यहाँ एकै मिनटमा फालिन्छ नि, त्यो त्यस्तो समस्या छैन। फाल भन्ने भएको भए 15 छैन छैन, हामीले चाहिँ संसदीय दलको नेतृत्व फाल्ने कुरामा कहिले बहस भएन।
जे होस्, ती कारणले यतापट्टि सरकारतिर समस्या पर्या होइन।
तपाईँले अब एकदमै मलाई इमान्दार तरिकाले सो भन्नुहुन्छ भने कतिपय बेलामा प्रमुख प्रतिपक्षी अलि स्ट्रङली जानुपर्छ भन्ने म त्यहाँ बलियो हुने। हाम्रो नेताको स्वभाव एकदम नरम, सकेसम्म मिलेरै जाम, सत्तालाई अझ समर्थन गरौँ, सङ्घीयता बलियो गरौँ भन्दाखेरि कहिले कहिले हाम्रा बिचमा मुद्दाका हिसाबमा चाहिँ अलि संसदै रोकेर जानुपर्छ, सरकारलाई घुँडा टेकाउनु पर्छ भन्ने हामी तातो रगत भएका अलिकति यङ मान्छेहरूको कुरा होला, उहाँ बुढा अलिकति सबै अनुभव गर्नुभएको होइन, अलिकति हामी नरम हौँ, अहिले सरकारलाई मौका दिउँ, प्रतिपक्ष भन्दैमा साह्रै उग्र पनि नहौँ भन्ने कुरामा विषयवस्तुमा तर्क दिँदाखेरि उहाँका र हाम्रा फरक हुन सक्लान्, तर नेतृत्व परिवर्तन गर्ने जाने भन्ने कुरामा चाहिँ त त्यो नभएका कुरामा मैले तपाईँले प्रश्न सोध्दैमा अब नभएको कुरालाई हो कसरी भनिदिने?
ठिकै छ। नेपाली कङ्ग्रेसको अहिलेसम्मको संरचना हेर्दाखेरि हुन त उसले महाधिवेशन मार्फत आफ्ना संरचनालाई पूर्णता देला, त्यसका भातृ संस्थाहरू पनि मैले धेरै नेताहरूसँग यो विषय राख्ने गरेको छु, कङ्ग्रेसका नेताहरूसँग, त्यो पूर्णता दिने मामलामा त्यो पार्टी चुकिराखेको छ। अहिलेसम्म प्रदेश संरचना त निर्माण नै गरेका छैन होइन?
हो,
लतारिएर सङ्घीय संरचना अथवा परिवर्तनमा आइरहेको छ कङ्ग्रेस भन्न मिल्दैन यी सबै कुराहरू हेर्दाखेरि?
एकदम मिल्छ। मैले तपाईँलाई केन्द्रीय समितिमा भनेको कुरा तपाईँको मिडियाबाट भन्न मलाई कति पनि सङ्कोच छैन। नेतृत्वले न भातृ संस्थाहरूलाई बलियो बनाउनु भएको छ, निर्वाचनै नगर्ने, आफ्ना केन्द्रीय विभागहरू तत्कालै गर्नुपर्ने ठाउँमा केन्द्रीय विभाग त्यत्रो समय लाउने, समय लाउँदाखेरि अर्को पक्षले नगर भन्ने, प्रदेश समिति नबनाउने, प्रदेश समिति यहाँ भइदिए भए हामीलाई जे कुरा गर्न पऱ्यो भने शेरबहादुर र रामचन्द्र पौडेल कहाँ जान पर्थेन, यहीँ प्रदेश समितिसँग गर्न पर्थ्यो, प्रदेश समितिले यहाँ प्रदेश सभालाई निर्देशन दिन्थ्यो। यसले काङ्ग्रेसलाई अत्यन्त कमजोर बनाएर गएको छ। नेतृत्वले यो नगर्नुमा नेतृत्व चाहिँ सम्पूर्ण प्रकारले जिम्मेवार छ। यो काङ्ग्रेस कमजोर भयो, भातृ संस्थै न नेवीसँगै सङ्गठित छैन, तरुण दलै सङ्गठित छैन, महिलासँगै सङ्गठित छैन, दलितसँगै सङ्गठित छैन, उसका चाहिँ हाँगा बिङ्गाहरू कुनै पनि सङ्गठित छैन भने पात पनि छैन, हाँगा पनि छैन, खालि त्यो ज्वरो मात्र ठिङरिङ गऱ्यो भने त रुख त सुक्छ त। त्यस कारणले नेपाली काङ्ग्रेसको परिणति हुनुमा तपाईँहरू जिम्मेवार हुनुहुन्छ र अब तपाईँहरू सप्रिनुपर्छ। आगामी दिनमा नि यस्तो भयो भने काङ्ग्रेस बलियो हुँदैन भनेर हामीले नेतृत्वलाई आलोचना पनि गरेका छौँ, चुनौती पनि दिएका छौँ, सुझाव पनि दिएका छौँ। र तपाईँले उठाउनु भएको कुरो एकदम के सही हो त भन्दाखेरि जसरी काङ्ग्रेस पार्टी चल्न पर्थ्यो त्यसरी सङ्गठनहरूलाई त्यो रूपमा लान नसकिएको कुरा त नेतृत्व पङ्क्तिले केन्द्रीय समितिमा पनि स्वीकार गरिसकेको कुरा भएको हुनाले अब मलाई लाग्छ यसमा सुधार आउला।
तपाईँकै शब्दमा भन्ने हो भने जरा पनि सुकेको, हाँगा पनि सुकेको, पात पनि झरेको होइन।
त्यस्तो
त्यो भातृ संस्थाहरूको समयमा जुन अधिवेशन हुनुपर्थ्यो नहुने होइन, पार्टीका संरचनाहरू ठिकठाक ढङ्गले जसरी बनाउनु पर्थ्यो नबनाउने, त्यो पार्टी अहिले चुनावमा जोड दिइरहेको अनुभूति दिन्छ र भन्दैछ कम्युनिस्टहरू फुटेको बेला यो बेला चुनाव गइयो भने हामीले चाहिँ जनमत पाउँछौँ र बहुमतकै सरकार बनाउन जान्छौँ भने अहिले किन हतार गर्ने भन्ने ढङ्गको सन्देश दिँदैछ। साँच्चै यो बेला जनतामा गयो भने कङ्ग्रेसको यो संरचनाले केही प्रतिफल ल्याउला या त्यतापट्टि फुटेको लाभ मिल्ला मात्रै भन्ने हो?
विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केटभित्र रहेको DS hanger and dummy house अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थी डेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा stand dummy, full dummy, half dummy, baby ladies पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क DS hanger and dummy house, Sarveshwar मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 9856029842, 9846203080। प्रोपाइटर दीपक प्रसाद शर्मा।
आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउँ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि। उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ।
Hello student, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PTE course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711, mobile 9846044555.
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदय रोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए,
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
CG Brows and Nails, Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure, pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure, pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation, CG brows and nails. Training Institute, Chipledhunga, Pokhara, opposite to Bishal Bazaar. Contact 061 536 430 and 461 974, 9826 104628 and 9856026492.
एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। एउटा मेरो मन छ, सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया।
Bindeshwari Home Center and Furniture, furniture for all. Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidanda. Contact 9819116170, 98560419 3. Natural test with purity. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्।
साँच्चै यो बेला जनतामा गयो भने कङ्ग्रेसको यो संरचनाले केही प्रतिफल ल्याउला या त्यतापट्टि फुटेको लाभ मिल्ला मात्रै भन्ने हो?
अब गएको निर्वाचनलाई म म्याथमेटिकको पनि विद्यार्थी भएको हुनाले विश्लेषण गर्दा यदि माओवादी र नेकपा एमाले मिलेर एउटै बाकसमा एउटै चुनाव चिन्हमा मत नहालेको भए हाम्रो स्थिति 35 देखि 40 सांसद बढ्थे। अनि त्यतिखेर केपी ओलीको एउटा चाम थियो। अब मान्छेले केसम्म भन्थे भन्दाखेरि एउटा यो देशमा गर्न सक्ने नेता बीपी कोइराला जन्मिएको हो, बीपीले लाई गर्न दिएन, अब यो केपी छन्, यिनले गर्छन्, यिनले रेल पनि ल्याउँछन्, यिनले जहाज पनि चलाउँछन्, पानी जहाज पनि। अब अमेरिकाको बस्ने मान्छे चाहिँ प्रशान्त महासागर हुँदै हिन्द महासागर भएर भगीरथी गङ्गा हुँदै सेती गण्डकीबाट चाहिँ अमरसिंहको बाटो हुँदै घर आउन पाइएला सम्मका मान्छेको परिकल्पना थिए, ग्यासका कुराहरू थिए, लगायत 10,000 अमेरिकी डलर उत्पादन पर क्यापिटा इन्कम हुने हुँदाखेरि अब प्रत्येक मान्छेले अब मर्सिडिज चढ्ने कि लिमोजिन चढ्ने भन्ने परिकल्पना त्यस्तो खालको उहाँको हुँदाखेरि यी मान्छेले गर्छ भन्ने थियो। आखिरमा यिनले त गर्न सकेनन्। त्यस कारणले स्थिति चाहिँ कोल्टो फेरेको छ। कोल्टो फेरेको हुँदाखेरि अब त्यो बेलामा चाहिँ जनताले चाहिँ न्युट्रल मान्छे पनि, जसले चाहिँ रुखमा र सूर्यमा को चाहिँ ऊ थाई भोटर होइन तर ऊ विवेकले मतदान गर्छ, त्यो पनि न्युट्रल भोट पूर्ण रूपमा त्यहाँ गएको थियो। अब ल नेपाली काङ्ग्रेसले भातृ संस्था पनि बनाएन, केही पनि बनाएन। अब नेवी सङ्घ छैन भनेर मैले रुखमा भोट हाल्दिनँ त, होइन? काङ्ग्रेसको चाहिँ विभाग छैन भनेर चाहिँ अर्कोले भोट हाल्दैन त। तर गाउँ घर घरबाट मान्छेलाई कन्भिन्स
पार्टीको आन्तरिक संरचना मजबुत नभएको पार्टीले एजेन्डा पनि मजबुत ल्याउँछ भन्ने ग्यारेन्टी के हुन्छ?
होइन, मैले एजेन्डा त नेतृत्वले ल्याउने हो। सङ्गठन बलियो, तपाईँले भन्नुभएको सङ्गठन यदि सङ्गठन बलियो हुने, भातृ संस्था बलियो हुने भएको भए अब आउने निर्वाचनमा हाम्रो चाहिँ 3/4 आउँथ्यो भने त्यो नभइकन जाँदाखेरि क्रेजले मात्र 2/3 आउला वा बहुमत आउला।
एकरूप हुन्छ नि पार्टीमा जुन खालको।
तर कङ्ग्रेस पहिलो पार्टी वा बहुमतको पार्टी हुनका निम्ति त नेपालको त दुर्भाग्य के छ त भन्दा दुईवटा पार्टी सिस्टम छ यहाँ। तपाईँ कि वामपन्थीलाई दिनुहोस् कि कङ्ग्रेसलाई दिनुहोस्, वामपन्थीलाई दिएर जनताले चाहिँ यही हात होइन चाहिँ वामपन्थीलाई भोट हाल्ने भनेर सिलौटामा राखेर लौरोले हाने स्थिति छ। अब मान्छेले झुक्किएर पनि दिँदैनन् वामपन्थीलाई भोट।
कङ्ग्रेसको पनि त्यही त हो नि इतिहास।
कङ्ग्रेसलाई चाहिँ यत्रो धेरै विश्वास गरेर कङ्ग्रेसले विश्वासघात
बहुमत नपाएको हो र कङ्ग्रेसले विगतमा
नगरेको हो त, कङ्ग्रेसले नगरेको हो त
गरे त अहिले कम्युनिस्टले पनि भन्छन् नि। प्रधानमन्त्रीलाई सोध्नुहोस् त, हेर्नुहोस् त उहाँका भाषणहरू,
होइन, सबैले गरेको भन्नुहुन्छ, तर गरेको हो कि होइन भनेर निष्पक्ष तरिकाले मूल्याङ्कन गर्दाखेरि 47 सालभन्दा अगाडिको नेपाल र 47 साल पछाडिका नेपाललाई तपाईँले तुलना गर्ने भने कि एउटै छ त? अब अहिले प्रधानमन्त्रीले गर्दै गर्नु भएन, केही पनि गर्नु भएन, माखै मार्नु भएन भन्ने पनि हो त, केही त गर्नुभएको छ। तर उहाँसँग अपेक्षा के थियो त? अपेक्षा उहाँसँग चाहिँ भान्सामा चाहिँ ग्यास ल्याउने होइन अपेक्षा। आयो त तपाईँको घरमा आएको छ, नआएकोलाई आयो भनिदिउँ मैले।
त्यो त समय लाग्ला नि, 3 वर्षमै सबै कुरा एकैचोटि उपलब्ध हुने कहाँ हुन्छ र?
उहाँले त पानी जहाजको र रेलको टिकट काट भनेर अस्ति नै गएर हामीले पैसा तिरेर टिकट काट्न गएको होइन, पर्वतबाट चढ्नुहोस् भने होइन। उहाँले समय सीमा हामीले तोके हो र तपाईँले 3 वर्ष भन्नुभयो, तपाईँको प्रधानमन्त्रीले त 3 वर्ष भन्नुभएको छैन। हाम्रो प्रधानमन्त्रीले भने त जानुहोस् भनेको त्यही कटे पनि त 13 महिना भइसक्यो उहाँले टिकट काट भनेको त। त्यस कारण हामीले त्यही टिकट काट्ने भनेर भैँसी बेच्यौँ, बाख्रो बेचेर पैसा चाहिँ त्यत्तिकै अड्किया छ। त्यस कारणले नगरेका कुरोलाई गरेन भन्न पर्यो। कुरामै सीमित राख्नलाई गरेको हो भने उहाँले गर्नुभएको छ, कुरा चाहिँ उहाँले गर्नुभएको छ, काम भएको छैन। नेपाली काङ्ग्रेसले पनि आफ्नो मेनिफेस्टोमा राखेर प्रतिबद्धता गरेको सबै कुरा गरे त भन्दाखेरि सबै कुरा गरेका छैन। तर तुलनात्मक रूपमा नेपाली काङ्ग्रेसले देशलाई यो स्थितिमा ल्याउनलाई, अगाडि बढाउनलाई केही गरेको छ, जति गर्न पर्ने पर्याप्त गरेको छैन भन्दा मैले चाहिँ सङ्कोच मानिराख्न पर्दैन।
के गरेका छ भन्यो भने के भन्ने हो?
47 सालभन्दा अगाडि मान्छेकाले कालोपत्रे सडक बहुत कम देखेका थिए। अहिले कालोपत्रे सडकको सङ्ख्या बढेको छ। त्यो नेपाली काङ्ग्रेसको नीति हुनसक्छ।
त्यो त ओली सरकारले नै गरेका छ नि।
ओली सरकार आएको कहिले हो? ओली सरकार त त्यो बाटा कुदेको छ। त्यो बाटोको निर्माण गर्ने जगकोले हालेको भन्दा किसुनजीको पालादेखि हालिएको होइन यो जग। मेलम्ची चाहिँ अहिले ओलीले चाहिँ विद्या भण्डारीले चाहिँ ओपन गरेर अहिले भर्खरै आएको हो त। मेलम्ची कहिले प्रारम्भ भयो, कसले प्रारम्भ गर्यो, कसले सपना देख्यो, कसले शिलान्यास गर्यो, कसले त्यसलाई बजेट छुट्यायो भन्ने कुरालाई हामीले अहिले चटक्कै बिर्सिदिने। हिजो चाहिँ विदेश जाने मान्छे भनेका चाहिँ पासपोर्ट लिने भने मान्छे चाहिँ राजाका नजिकका मान्छे, पञ्चका नजिकका हुन्थ्यो। अहिले चाहिँ भले त्यो विदेश जाने कुरा चाहिँ कति सही छ कति गलत छ, अहिले त गाउँका चाहिँ सामान्यभन्दा सामान्य मान्छे गइरहेका छन्। तपाईँले हस्पिटलका कुराहरू हेर्नुहोस्, स्कुलका कुराहरू हेर्नुहोस्, तपाईँले कम्युनिकेसनका कुराहरू हेर्नुहोस्। म बेलायतमा पढेको मान्छे, म 98मा बेलायत पढ्दाखेरि एउटा ब्रिफकेसमा चाहिँ मोबाइल लिएर हिँड्ने भन्थे। अहिले हाम्रा चाहिँ भगारो फाल्ने मान्छेले एउटा हातले भगारो फालेर एउटा हातले मोबाइल लिएको छ। भनेपछि केही सकारात्मक परिवर्तनहरू भएका छन्। त्यो सकारात्मक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको र त्यसलाई चाहिँ मलजल गर्ने काम माओवादीको सरकारले पनि गर्यो होला, एमालेको सरकारले पनि गर्यो होला, इभन लोकेन्द्र बहादुर चन्द र सूर्यबहादुर थापाको सरकारले पनि गर्यो होला। तर नेपाली काङ्ग्रेसको सरकारले अहिलेको जुन नेपाल छ,
जनताले व्यवस्था अनुरूपको सेवा खोजेको छ, जनताले व्यवस्था अनुरूप बदलिएका मान्छेहरूले सरकारको नेतृत्व गरेको हेर्न चाहेको छ, आफ्नो जीवनस्तर माथि उठेको हेर्न चाहेको छ। त्यो मामलामा हामी कहाँ छौँ भन्ने प्रश्न पो हो त। पूर्वाधारहरू त बन्लान् समयक्रम अनुसार, लत्रिँदै पनि जानु पर्ला।
तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। हेर्नुहोस्, मान्छेको जीवनस्तर बदलिएको छैन, अझै पनि मान्छेहरूलाई दुई छाक खानालाई एकदम गाह्रो छ। अझै पनि मान्छेहरू घरमा बुढाबुढीलाई छोडेर काखे बालकलाई र भर्खरै विवाह गरेका चाहिँ श्रीमतीलाई छोडेर अरबका बालुवामा, मलेसियाका जङ्गलमा आफ्नो जीवन तलास गरिरहेका छन्। कतिपय मान्छेहरू बाकसमा लास भएर फर्केका छन्। यो विडम्बना छँदैछ। यसका नकारात्मक पक्ष
कङ्ग्रेसको नीतिले त्यो बाहिर जाने मानिसहरू रोकिरहेको होइन, त्यो जगमा अगाडि बढिरहेको भन्ने छ र
सुन्नुहोस् न, हामीले रोजगार दिन सकेनौँ। रोजगार नदिन सकेपछि अहिले देश कसरी चलेको छ, घर कसरी छ, आदर्शका कुरा मात्र गरेर भएन नि। यदि मेरो गाउँमा विदेश जान पाउने कुरा रोकिदिए भए, आदर्शका कुरा गरे भए, ती मान्छेलाई त्यहीँ राखिदिए भए खेती राम्रोसँग हुँदैन। मलेसिया गएर रगतै बगाए पनि कमसेकम यहाँ छोराछोरी पढाएका छन्, बा आमालाई चाहिँ स्वास्थ्य दिएका छन्, श्रीमतीलाई चाहिँ गहना गुरिया चाहिँ फरिया फेरिदिएका छन्। यो स्थिति नभएको तपाईँले भन्नुभएको आदर्श कुरो के हो त? नेपाली काङ्ग्रेस सरकारले यहीँ रोजगार सिर्जना गरेर मान्छेलाई यहीँ राम्रो जीवनयापन गर्न सक्ने, अमेरिकन र बेलायतीले जस्तो जीवनशैली अपनाउन सक्ने सुविधा दिन पर्थ्यो, राज्यको कर्तव्य दिन सकिएन। त्यो हाम्रो कमजोरी हो।
त्यसको जग बसाल्नेको भएदेखि त्यसैमा हिँड्थे होला त।
जग त बसिया छ त, जग त बसिया छ त। जग तपाईँ हिजो एउटा आँखामा चाहिँ फुलो पर्दाखेरि तपाईँ भारत र चाहिँ बेलायत गएर उपचार गर्न पर्ने, अहिले भर्खरै घारीपाटन गएर चाहिँ उपचार गर्न पर्ने कुरालाई यसलाई तपाईँले केही पनि नमान्ने त।
डेटाहरूले त्यस्तो भन्दैन।
यहाँ थुप्रै हस्पिटलहरूमा राम्रा राम्रा डाक्टर, तपाईँको प्रधानमन्त्री जस्तो मान्छे देशमै मृगौला फेरेर बाँच्न सक्ने स्थितिको चाहिँ मेडिकलले गरेको प्रगति, यहाँ कलेजहरू बेलायत र अमेरिकाभन्दा राम्रो शिक्षा दिएका कुरा केही पनि गरेन त बहुदल आएपछि चाहिँ का सरकारहरूले भनेर भन्दाखेरि थुप्रै कुरा गर्यो। तर महत्त्वपूर्ण कुरा जनताको जीवनशैलीमा सकारात्मक परिवर्तन गर्ने र उनीहरूको आर्थिक स्थितिमा उन्नति गर्ने मेन कुरामा हामी चुक्यौँ भनेर भन्नुपर्छ। तर
ठिक छ, मैले जोड्न खोजेको कहाँनिर भने हिजोको व्यवस्था फरक थियो, अहिलेको व्यवस्था सङ्घीय व्यवस्था हो होइन। हिजो प्रदेश सरकार थिएन होइन, 3 वर्ष अगाडि बनेको नयाँ संरचना हो यो। यसलाई बलियो बनाउनेतर्फ लाग्ने कि अब यसमा पनि फेरि चलखेल गर्दा लाग्दाखेरि आउने परिणामहरू भोग्ने भन्ने प्रश्न हो।
यो प्रदेश बलियो होस्, सङ्घीयता बलियो होस्, त्यति मात्र नभइकन 7वटा प्रदेशमा हाम्रो प्रदेश सर्वोत्कृष्ट प्रदेश होस् भन्ने हामीले आह्वान पनि गऱ्यौँ, प्रतिबद्धता पनि जाहेर गऱ्यौँ। कहिले पनि पृथ्वी सुब्बा गुरुङको सरकारलाई समर्थन गर्दाखेरि यसले जस पाउला, भोलि राजनीतिक रूपमा यसलाई मात्र फाइदा होला, हामीलाई बेफाइदा होला भनेर हामीले भनेनौँ। हामी मिलेर गयौँ। अहिले भर्खरै तपाईँले प्रश्न चाहिँ सरकारसँग मिलेर गर्ने पनि के को प्रतिपक्ष हुने पनि भन्नुभयो तपाईँले, होइन? तपाईँकै आरोप के हो त भने तपाईँहरू प्रतिपक्ष जस्तो हुनु भएन। हामीले त सकारात्मक कुरा गर्दाखेरि हामीले यो प्रदेशलाई सङ्घीयतालाई अस्थिर गर्ने काम केही पनि गरेका छैनौँ। रह्यो कुनै एकजना व्यक्तिको सरकार अल्पमतमा पर्दाखेरि पनि उसलै समर्थन गरेर जानु भनेको त असंवैधानिक पनि हो, अलोकतान्त्रिक पनि हो। नेपालको संविधान र कानुनले के भन्छ त भन्दाखेरि जबसम्म सदनको बहुमत प्राप्त छ उसले सरकारको नेतृत्व गर्ने हो, सदनको बहुमत भएन भने जाने हो। त्यसमा अस्थिरता स्थिरता को कुरो कहीँ आउँदैन। अब आउने सरकार पनि योभन्दा राम्रो काम गर्नलाई आउने हो नि त। त्यस कारणले सरकार परिवर्तनलाई स्थिरताका कुरा अस्थिरताका कुरा गरेर चाहिँ त्यति धेरै व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
मैले राजनीतिज्ञ चित्रबहादुर केसीको शब्द छापटी लिएँ। पहिला पहिला एउटा पसलमा किनबेच बढी हुन्थ्यो, अहिले मुलुकका 8वटा पसलमा बढी किनमेल भएको छ भन्ने शब्द अहिले प्रयोग गर्नुभएको छ। भनेको सांसद किनबेच यो शब्द त्यति प्रयोग गर्नु राम्रो होइन। जनताले अनुमोदित गरेर पठाएका सांसदहरू किनबेच हुन्छन् भन्दाखेरि त्यो सुहाउने कुरा त होइन। यद्यपि त्यस्ता खालका टिप्पणीहरू धेरै हुन्छन्, कस्तो लाग्छ?
होइन, राजनीति विकृत भयो, मान्छेहरूले चाहिँ नैतिकतापूर्ण राजनीति गरेनन्। चित्रबहादुर दाईले भन्नुभए पनि हामी आफैले पनि भोगेका कुरा कुनै कालखण्डमा आज यो पार्टीलाई समर्थन छ भन्ने, भोलि अर्को पार्टीलाई समर्थन छ भन्ने, आफै भएको सरकारलाई आफैले अविश्वास प्रस्ताव ल्याएर गिराउने यस्ता किसिमका अनैतिक क्रियाकलापहरू पनि भए। सुरासुन्दरी काण्डका कुराहरू आए, थुप्रै विकृतिहरू राजनीतिमा भए।
त्यस कारणले कुनै कालखण्डको एउटा विकृति, एउटा कमजोरी लिएर सधैँभरि राजनीति र राजनीतिज्ञलाई हिजो एकजना मान्यले गरेको कमी कमजोरीले सबै मान्यलाई नै त्यसरी प्रहार गरिराख्नु, त्यसरी शङ्काले हेरिराख्नु चाहिँ कति न्यायसङ्गत हुन्छ मलाई त्यो त तपाईँहरूले विवेचना गर्नुहोला। जहाँसम्म अहिले प्रदेशको कुरा छ, अहिले प्रदेशमा कोही माननीयले निर्णय गर्दै छैनन्। मैले कसलाई समर्थन गर्ने भन्नेले कुनै अर्थ राख्दैन, मेरो पार्टीले कसलाई समर्थन गर्ने। काङ्ग्रेस नै किन बेचमा गयो त? राष्ट्रिय जनमोर्चाले एउटा निर्णय गर्छ कि चित्रबहादुर दाईकोले गर्नुभएको निर्णय कुनै पैसामा प्रलोभनमा भएको छ त, वा माओवादी केन्द्रले गरेको निर्णय, जसपाले गरेको निर्णय, काङ्ग्रेसको मैले एउटा निर्णय गर्ने, काङ्ग्रेसभित्रको अर्को मान्यले अर्को निर्णय गरे भए हामी व्यक्तिगत रूपमा पद र पैसाले प्रलोभित भएर गऱ्यो भने त अहिले यो त राजनीतिक निर्णय, पार्टीले गरेको निर्णय। जनताले एउटै पार्टीलाई बहुमत दिएको, त्यसले त गरी खाएन नि त, नखाएपछि ऊ आफैले आफ्नो पार्टी टुक्राइदियो। टुक्राइदिएपछि त अब त जोडिएरै सरकार बन बन भन्छ चाहिँ संविधान र कानुनले। हाम्रो 15 सिट छ, 15 सिटले सरकार बनाउन पाउन्न भन्छ त संविधानले।
सङ्ख्या पुर्याऊ।
तैँले सरकार बनाउने भने त कसै जोडेर 31 न पुर्याउनै पर्छ भनेपछि त मसँग 31 छैन भने त अरूले जोडेर 31 पुर्याइदिनु पर्यो नि त, भारी त पुग्नु पर्यो नि। त्यो भएको हुनाले अरू जोडिएको थियो, जोडिने भनेको राजनीतिक आस्थाका कारणले जोडियो। अहिले हामी जोडिएको के हो त? जसपा, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस जोडिएको र राजमो जोडिने निर्णय गरेको के कारणले त हो त भन्दाखेरि यो सरकार असंवैधानिक छ, यसले प्रदेशलाई सर्वश्रेष्ठ प्रदेश बनाउने अभियानमा हामीले त्यत्रो सहयोग गर्दा पनि यसले सम्बोधन गर्न सकेन। त्यस कारणले यसबाट यस विकासको पनि निकासको पनि सम्भावना यो सरकारबाट छैन। अब गण्डकी प्रदेशलाई 7वटा प्रदेशमा सर्वश्रेष्ठ प्रदेश बनाउनका निम्ति, संविधानलाई अक्षरशः पालन गर्नका निम्ति एउटा वैकल्पिक सरकार चाहिएको छ। त्यो सरकार हामीले मिलेर दिनुपर्छ भनेर अठोट गरेको। यसमा पैसाका पदका कुरा कहाँबाट आउँछन् र?
तपाईँले भने जस्तो सरकारले काम नगरेका कारण कि माथि देखिएको राजनीतिक विकृतिको एउटा आधार हामीले पनि समाउनै पर्यो भन्ने हो?
मैले दुईटा कुरा भने, एउटा कुरा उहाँले विकास निर्माणका कुरामा उहाँका कमी कमजोरी छन्, स्वाब सङ्कलनकै कुरामा भन्नुहोस् न, होइन?
त्यो प्राथमिक विषय होइन होला तपाईँहरूको,
हामीले त सङ्कल्प प्रस्ताव दुई दुई पल्ट गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसले ल्यायो, नेपालमा कसले ल्यायो सङ्कल्प प्रस्ताव?
होइन? सरकारलाई सरकार ढाल्ने या बनाउने त्यसमा जोडिया छैन होला।
सरकार बनाउने कुरामा चाहिँ हामीले के भन्यौँ भन्दा विकास निर्माण तिमीले गर राम्रोसँग, जनताको स्वास्थ्यको समस्या समाधान गर, हामी अहिले सत्ता समीकरणमा जाँदैनौँ भन्यो। जुन दिन उसले विश्वासको मतको बाकस थापेको भए, मैले अघि नै भनिसकेँ, संविधानले एक महिनाभित्र राख भनेको छ, उसले म संविधान मान्दिनँ भन्यो। संविधान नमान्ने सरकारलाई रहिरहन दिनुहुन्छ त नेपाली काङ्ग्रेसले? त्यस कारणले नेपाली काङ्ग्रेस विरोध गरेको। त्यसपछि जोडिने कुरा हो त उसले विकास निर्माणको काम संविधान मानेको भए, राम्रोसँग चलिरहेको भए, विकास निर्माण मात्रमा मात्र कमी कमजोरी गरेको भए सरकार फेर्ने भन्दा पनि तपाईँले अल्टिमेटम दिएर यहाँ यहाँ यसो यसो गर्नुभयो भने हामी रहन्छौँ, नत्र है भनेर चाहिँ के अरे हामीले चाहिँ उहाँलाई चुनौती दिएर अगाडि बढ्थ्यौँ। तर असंवैधानिक कुरो भइसकेपछि अब यो सरकार चाहिँ अरू उनका चाहिँ सानातिना त्रुटिहरूलाई माफ गर्न सकिन्थ्यो, यो मेजर त्रुटिलाई माफ गर्न सकिन्न भनेर अगाडि बढेको।
भनेपछि सरकार ढलाउने।
ढलाउने होइन, संविधान र कानुनले भने अनुसार सरकार निर्माण गर्ने, त्यो सरकारले चाहिँ जनतालाई डेलिभरी गर्ने।
हस्, यहाँले यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। समय, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता, गण्डकी प्रदेश सभामा उहाँ सार्वजनिक लेखा समितिको सभापति हुनुहुन्छ र नेपाली कङ्ग्रेसले अहिले सरकारको विषयमा निर्णय गर्न एउटा समिति पनि बनाएको छ। वार्ता समितिको संयोजक कुमार खड्कासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।